काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन शाहका निकट मानिएका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। परियार हाल सूचना तथा प्रसारण विभागका महानिर्देशक हुन्। उनी 2080 साल माघ 5 गतेदेखि 81 साल भदौ 27 गतेसम्म काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत थिए। परियारको कार्यकालमा सामाखुसी करिडोर अन्तर्गत वसुन्धरा मैपी खण्डको ढल निर्माण सम्बन्धी ठेक्कापट्टामा 4 करोड भन्दा बढी अनियमितता भएको दावी गर्दै अख्तियारले विशेष अदालतमा परियारसहित 7 जना विरुद्ध मुद्दा दायर गरेको हो। आयोगका अनुसार बोलपत्र मूल्याङ्कन प्रक्रियामा बदनियतपूर्वक कम मूल्यको प्रस्ताव अस्वीकार गरेर उच्च रकम कबोल गर्ने कम्पनीलाई ठेक्का दिएको पाइएको छ। सम्बन्धित ठेक्कामा समानान्तर सेवा प्रणालीले 18 करोड 9 लाख 22 हजार रुपैयाँमा काम गर्ने प्रस्ताव गर्दा पनि उक्त कम्पनीलाई अयोग्य ठहर गर्दै 22 करोड 40 लाख रुपैयाँ कबोल गर्ने कल्पवृक्ष कोहिनुर जेबीलाई ठेक्का दिएको थियो। यसबाट सार्वजनिक सम्पत्तिमा 4 करोड 31 लाख रुपैयाँ भन्दा बढीको हानि भएको अख्तियारको ठहर छ। यस मुद्दाले मेयर बालेन शाहमाथि पनि प्रत्यक्ष असर पार्न थालेको देखिन्छ। परियार बालेनका प्रिय पात्र मानिन्थे। बालेनको कार्यकालमा आएका प्रमुख प्रशासकीय अधिकृतहरूमध्ये परियारसँग मात्रै उनको राम्रो ट्युनिङ रहेको बताइन्छ। परियारको आगमन अघि कार्यरत प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीसँग बालेनको मतभेद भएपछि उनको स्थानमा परियारलाई पठाइएको थियो। अख्तियारले यति मात्र होइन, मेयर बालेनको वैदेशिक भ्रमण सम्बन्धी खर्चमा पनि अनियमितता देखिएको भन्दै छानबिन सुरु गरेको छ। उनी 2080 साल जेठमा फ्रान्सको कान्स फिल्म फेस्टिभलमा दुईजना निजी सल्लाहकारसहित सहभागी भएका थिए। सल्लाहकार कुमार व्यञ्जनकार र सुनिल लम्सालको सहभागिता महानगरकै खर्चमा गराइएको थियो। सल्लाहकार कुमार व्यञ्जनकार र सुनिल लम्सालको सहभागिता महानगरकै खर्चमा गराइएको थियो भन्ने प्रमाण फेला परेपछि अख्तियारले अनुसन्धान अघि बढाएको हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार बालेन र उनका सल्लाहकारहरूको विदेश भ्रमणमा 32,79,000 रुपैयाँ भन्दा बढी रकम खर्च भएको देखिएको छ। ब्राजिल भ्रमणमा पनि करिब 10 लाख रुपैयाँको अनियमितता देखिएको छ। त्यस्तै चिया नास्ता, बैठक तथा कानुनी सल्लाहकार शीर्षकमा मात्र 1 करोड 50 लाख रुपैयाँ भन्दा बढी खर्च गरिएको उल्लेख छ, जसमा अख्तियारले औचित्य पुष्टि भएको बताएको छ। यसैबीच बालेनमाथि मुद्दा दायर हुन्छ वा हुँदैन भन्ने सार्वजनिक चासोको विषय बनेको छ। यदि अख्तियारले मेयर बालेन विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेमा हालै बहालवाला सांसदहरूको जस्तै पद निलम्बन हुने सम्भावना प्रबल देखिन्छ। अख्तियार स्रोतका अनुसार बालेनका सल्लाहकारहरूबाट बयान सकिएको छ भने अब बालेनसँग सोधपुछ गरेर मात्र मुद्दा अघि बढाउने वा नबढाउने निर्णय गरिनेछ। यस घटनाले काठमाडौँ महानगरको आर्थिक पारदर्शिता, सुशासन र बालेनको नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। सुशासन र पारदर्शितामा अन्य स्थानीय तह र सङ्घीय सरकारका लागि समेत उदाहरण बनेका बालेन शाह विरुद्ध पछिल्लो समय देखिएका दुईवटा भ्रष्टाचारका घटनाले भने उनको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। सामान्य विषयमा समेत सामाजिक सञ्जालबाट प्रतिक्रिया दिने बालेन शाह आफू विरुद्ध भ्रष्टाचार गरेका आरोप लागेपछि भने मौन बसेका छन्।